गोर्खा जनमुक्ति मोर्चाको भातृ श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनद्वारा भोलि 4 अक्टोबर शुक्रबारका दिन डाकेको पहाड बन्दलाई गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले पनि समर्थन जनाउँदै यता कालेबुङ जिल्लामा पनि बिहान 4 बजेदेखि बेलुकी 4 बजेसम्म बन्दको आह्वान गरेको छ।
हामी सम्पूर्ण चिया श्रमिकहरूको पक्षमा छौँ। चिया श्रमिकहरूले दिनरात मेहनत गरेर, दुःख गरेर जुन प्रकारले चिया उत्पादन गरिरहेका छन् अनि दार्जिलिङको चिया एउटा विश्वमै प्रसिद्ध छ। यो चियाको निम्ति सधैँ रुझेर भिजेर दुःख गरेर सङ्घर्ष गरेर चिया उत्पादन गर्ने श्रमिकहरूको जुन अवस्था छ त्यो अत्यन्तै दयनीय अवस्था छ। अनि श्रमिकहरूले एउटा वर्षको महान पर्व दसैँ मनाउनको निम्ति, चाडबाड मनाउनको निम्ति जुन पूजा बोनस 20% दिनुपर्छ भन्ने जुन उहाँहरूको माग छ, त्यो मागलाई नमानेर मालिक पक्षले जुन प्रकारले आजसम्म पनि श्रमिकहरूको कुरालाई, श्रमिकहरूको मागलाई सुनवाई गरेको छैन। यो कारणले गर्दा Darjeeling Terai Dooars plantation labour union केन्द्रीय समितिले जुन प्रकारले भोलि बिहान 4 बजीदेखि बेलुका 4 बजीसम्म बन्द, पहाड बन्दको जुन आह्वान उहाँहरूले गर्नुभएको छ, यो बन्दलाई हामी कालेबुङ गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिको तर्फबाट समर्थन गर्छौँ र चिया श्रमिकहरूको पक्षमा हामी छौँ, कालेबुङवासी पनि छौँ। कालेबुङको गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति हामी छौँ, समर्थनमा छौँ। अनि चिया श्रमिकहरूले उहाँहरूले न्याय पाउनुपर्छ, पूजा बोनस उहाँहरूको 20% जुन छ उहाँहरूको माग, त्यो माग पुरा हुनुपर्छ। अनि चिया श्रमिकहरूको जुन अधिकार छ त्यो अधिकारको निम्ति मालिक पक्षले यथाशीघ्र सुनवाई गरिदिनुपर्छ भन्ने माग गर्दै भोलि कालेबुङमा पनि सम्पूर्ण व्यापारिक प्रतिष्ठानहरू, गाडी घोडाहरू सबै बन्द राखिदिने हामी निवेदन गर्दछौँ। र यसको निम्ति जुन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले जम्मै सङ्गठनहरूसित बसेर उहाँहरूले चर्चा परिचर्चा गरेर चालक महासङ्घ, व्यापारी सङ्गठनहरूसँग पनि बसेर उहाँहरूले बातचित गरिसक्नु भएको छ। र कालेबुङमा पनि कालेबुङका सम्पूर्ण व्यापारिक प्रतिष्ठानहरूलाई, चालक महासङ्घका प्रतिनिधिहरूलाई, सम्पूर्ण चालक दाजुभाइहरूलाई, होटल व्यवसायीहरूलाई, सबैलाई हामी निवेदन गर्छौँ। यो श्रमिकहरूको हितको निम्ति हो, श्रमिकहरूको सुरक्षाको निम्ति हो, अनि श्रमिकहरूको एउटा जीवनको निम्ति हो। उहाँहरूले जुन एउटा पूजाको बेला पनि उहाँहरूलाई जुन एउटा दुःखको एउटा समय आइरहेको छ र यो बखतमा, यो दुःखको बखतमा हामी श्रमिकहरूको पक्षमा उभिएर भोलिको बन्दलाई तपाईँहरू सबैले सफल पारिदिन हुन हामी निवेदन गर्दछौँ। कालेबुङका चालक दाजुभाइहरू, होटल व्यवसायीहरू, व्यापारिक प्रतिष्ठानका सम्पूर्ण प्रतिनिधिहरू सबैलाई हामी अति आदरका साथ तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछौँ। यो एउटा श्रमजीवीहरूको हितको निम्ति राखिएको बन्द हो, यो कुनै राजनीतिक स्वार्थको निम्ति गरिएको बन्द होइन। र तपाईँहरूले यसलाई आत्ममन्थन गरेर, आत्मचिन्तन गरेर तपाईँहरूले भोलिको बन्द बिहान 4 बजीदेखि बेलुका 4 बजीसम्म चाहिँ 12 घन्टाको बन्द चाहिँ सफल गरिदिन हुन हामी अनुरोध गर्दछौँ।
के केलाई छुट दिनुभएको छ?
र यसको निम्ति विशेष गरेर अहिले हामीलाई त्यस्तो कुनै गाइडलाइन आएको छैन, तथापि हामी प्रेसलाई अनि एम्बुलेन्सलाई र आपतकालीन सेवाहरू जुन जुन छ, अग्निशमन विभागहरू भयो, आपतकालीन सेवाहरूको निम्ति छुट दिएको छ र अन्य वाहनहरूलाई चाहिँ चलाचल बन्द गरिदिने आग्रह गरिएको छ केन्द्रीय समितिको पक्षबाट।
तपाईँहरूको पक्षबाट पिकेटिङ पनि बस्छ?
र हजुर होइन, त्यस्तो केही हुँदैन।
पिकेटिङ गर्छ तपाईँहरूको पक्षबाट?
त्यो हाम्रो जनताले, कालेबुङवासीले आफै आफ बुझ्नुपर्छ, किनभने यो कुनै राजनीतिक पार्टीले आफ्नो स्वार्थ पुरा गर्नको निम्ति डाकेको बन्द होइन, यो श्रमिकहरूको हितको निम्ति हो र श्रमिकहरूको हितको निम्ति डाकिएको बन्द भएको कारणले गर्दा श्रमजीवीहरूलाई तपाईँहरूले सम्मान गरेर आफै आफ बन्द गरिदिन हुन अनुरोध गर्दछौँ। र हामी विशेष गरेर पहाडमा आएका पर्यटकहरूलाई भोलि एक दिन जुन पर्न गएको असुविधाको निम्ति खेद प्रकट गर्दछौँ। चालक दाजुभाइहरू लगायत सम्पूर्ण यात्री महानुभावहरू जो जो पनि बाहिरबाट आउनुभएको छ, तपाईँहरूलाई पर्न गएको एक दिने जुन असुविधा छ यसको निम्ति हामी खेद प्रकट गर्दछौँ। यो एउटा बाध्यता पर्यो र यो बन्द डाकिएको छ र यसको निम्ति हाम्रो कालेबुङ केन्द्रीय समितिले डाकेको बन्दमा कालेबुङ जिल्ला समिति का सबै भातृ सङ्गठन सबैको पक्षबाट हामी समर्थन गर्छौँ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
चियाबारी श्रमिकहरूको हकमा सर्वदलीय श्रमिक संगठनद्वारा भोलि शुक्रबार डाकिएको बन्दलाई जेएनएलएफ कालिम्पोङ जिल्ला कार्यकारी समितिले पनि समर्थन जनाएको छ। पार्टीको पक्षमा समितिका वरिष्ठ सदस्य लोप्साङ तामाङ अनि प्रमोद बसन्तले बिहिबार प्रेस क्लबमा वक्तव्य दिँदै जेएनएलएफ पार्टी चिया श्रमिकहरूको साथमा रहेको अनि उनीहरूको मागलाई अघि बढाउँदै संयुक्त मञ्चले जुन बन्द डाकेको छ त्यसलाई पूर्ण रूपले समर्थन जनाएको बताएका छन्।
श्रमिकहरूको बोनसबारे जोइन्ट फोरमले डाकेको जुन चाहिँ 12 घन्टे बन्द छ र त्यो बन्दलाई चाहिँ कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट पनि पूर्ण रूपले समर्थन जनाउन चाहन्छौँ। अनि साथसाथै यो पनि भन्न चाहन्छौँ, यो मालिकवर्गहरूको शोषणको कारणले गर्दाखेरि हाम्रा ती चिया श्रमिकहरूका सबै समस्त दाजुभाइ दिदीबहिनीले आजसम्म भोगेको कुरोमाथि अझसम्म यो अन्याय नै भइरहेको कुरोहरू छ र जुन जोइन्ट फोरमले यो उनीहरूको हक र अधिकारको निम्ति जुन सङ्घर्ष गरिरहेछन् र जोइन्ट फोरमलाई पनि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि सङ्घर्षको निम्ति उहाँहरू धेरै दिनदेखि लागि परेका छन्, त्यसले गर्दाखेरि उनीहरूको त्यो निरन्तरताको जुन दिन मालिकवर्गलाई चाप दिने जुन कार्यक्रम गर्नुभएको थियो त्यसलाई पनि हामी पूर्ण रूपले समर्थन जान्छौँ। अनि हामी जति पनि यहाँनिर कालिम्पोङका चालक सङ्गठन छन्, महाचालक सङ्गठनहरू छन्, सबै दाजुभाइहरूलाई हामी यो निवेदन गर्न चाहन्छौँ कि हाम्रै दाजुभाइ दिदीबहिनीहरूले आजसम्म भोगेको उनीहरूले आफ्नो हक र अधिकार त्यो 20% बोनस नपाउनुमा यहाँनिर सरकारको जुन नीतिहरू भइरहेछ त्यसको विरोधमा हामी सबै मिलेर भोलि एक दिनको अथवा होइन 12 घन्टाको जुन चाहिँ बन्द डाकिएको छ त्यो जोइन्ट फोरमले र त्यसलाई हामी सबैले नै समर्थन गरेर पालन गरिदिउँ भन्ने हामी आह्वान गर्न चाहन्छौँ। धन्यवाद।